नमस्कार, यो भिडियो हेरिरहनु हुने तपाईहरु सबैलाई स्वागत छ। यो भिडियो हाम्रो युट्युब च्यानलमा हेरिरहनु भएको छ भने तल रातो रङमा सब्सक्राइब लेखेको बटन क्लिक गरिदिनु होला। साथसाथै यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईले फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। आज हामी बागमती प्रदेश अन्तर्गत तत्कालीन जनकपुर अञ्चलको दोलखा जिल्लामा रहेको कालिन्चोक भगवती मन्दिरको दर्शन गर्न जाँदैछौँ। अहिले हामी भक्तपुर जिल्लामा छौँ। भक्तपुर जिल्लाबाट हामी कालिन्चोक जाँदैछौँ। अहिले हामी पलासे कटेर बनेपा बजार आइपुग्यौँ। बनेपा बजारबाट पनि हामी अगाडि बढ्दैछौँ। बाटो यहाँसम्म राम्रै छ, तपाईँले देखिरहनु भएको छ, बाटो राम्रै छ। हाम्रो टिम पनि रमाइलो छ, रमाइलोसँग गइरहेका छौँ। यो भिडियो बनाउनुको उद्देश्य कालिन्चोक मन्दिर जाने बाटो धेरै समय अगाडि बिग्रेको थियो, अहिले कस्तो अवस्था छ त्यो पनि यहाँहरूलाई जानकारी गराउने उद्देश्य हो र कालिन्चोक भगवती मन्दिरसम्म पुगेर यो कालिन्चोक जाने बाटोको बारेमा पनि जानकारी गराउने उद्देश्य हो। 12 जनाको टिम एउटा गाडी लिएर हामी जाँदैछौँ। गाडी चलाउने उहाँ हुनुहुन्छ सवारी चालक दाजु, उहाँ चाहिँ यो रुटमा नै गाडी चलाउने भएको भएर उहाँलाई सबै यो रुटको बारेमा थाहा रहेछ, हामीलाई सजिलो पनि हुने भयो। हामी बिहान 8 बजे हिँड्ने भनेको विशेष कारणले गर्दा अलिकति ढिलो भयो। हामी 11 बजेतिर मात्र निस्क्यौँ। त्यसले गर्दा हामी धेरै ठाउँमा रोकेका छैनौँ, हामी चाहिँ हिँडिरहेछौँ। अहिले हामी बनेपा कटिसकेपछि हामी खावा भन्ने ठाउँ आइपुगेका छौँ। खावा भन्ने ठाउँ त्यति घाम नलाग्ने र जङ्गल छेउछाउमा जङ्गलहरू भएको भएर अलिक चिसो चिसो ठाउँ छ। खावामा जिप फ्लाइङ पनि सुविधा छ यो ठाउँमा। धुलीखेलबाट अलिकति अगाडि छ यो खावा भन्ने ठाउँ। कालिन्चोक भगवती मन्दिर दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट करिब 16-17 किलोमिटर उत्तरतिर पर्छ। यो कालिन्चोक भगवती मन्दिरकै नाउँबाट यो क्षेत्रको नाउँ पनि कालिन्चोक गाउँपालिका राखिएको छ। यो कालिन्चोक मन्दिर समुद्र सतहबाट 3842 मिटरको उचाइमा छ। पुस महिना लागेपछि प्राय हिउँले धपक्क ढाकिने यो कालिन्चोक मन्दिर आशा गरौँ हामी पनि अहिले पुसको दोस्रो हप्तातिर गइरहेका छौँ, पक्कै हामीले पनि हिउँ खेल्न पाउँछौँ भन्ने आश गरेका छौँ। खावा कटेपछि हामी अहिले आइपुग्यौँ तिन पिप्ले। तिन पिप्ले कटेपछि अब आउँछ पाँचखाल। पाँचखालको आलु भनेपछि एकदमै प्रख्यात छ। यो पाँचखाल अलिकति गर्मी ठाउँ छ, यो अलिक गर्मी पनि छ, सम्म फाँट छ। यो पाँचखाल जिल्लामा प्रसिद्ध पलाञ्चोक भगवती मन्दिर छ। काठमाडौँको शोभा भगवती, यहाँको पलाञ्चोक भगवती जस्तै अहिले हामी जान लागेको कालिन्चोक भगवती हो। नेपालमा रहेको 7वटा भगवती मध्ये एउटा भगवती पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती, त्यस्तै कालिन्चोकको कालिन्चोक भगवती मानिन्छ। अन्य भगवतीको बारेमा पनि म बिस्तारै अन्य भिडियोहरूमा जानकारी गराउँदै जानेछौँ। अहिले हामी आइपुग्यौँ माछा खानको लागि प्रसिद्ध ठाउँ। काठमाडौँबाट अलिकति टाढा गएर पिकनिक गर्न चाहनुहुन्छ भने पिकनिक गर्ने ठाउँ आइपुगेका छौँ, दोलाल घाट। यो दोलाल घाट सुनकोशी नदी र इन्द्रावती नदीको सङ्गम स्थल मानिन्छ। हामी यो दोलाल घाटमा पनि रोकेनौँ, हामी अझ अगाडि बढ्यौँ। हामी एक रात र 2 दिनको मात्र यात्रा तय गर्दैछौँ र यो बाटो गएर रामेछाप जिल्लाको मन्थली हुँदै बिपी राजमार्ग हुँदै फर्कनेछौँ। यो बाटो जान्छौँ र अर्को बाटो फर्कन्छौँ। हामी अलि अगाडि बढेपछि सिमले भन्ने ठाउँमा आइपुग्यौँ। हामी यहाँ चाहिँ सिमलेको चिसो ठाउँको मिठो खाना खाएर जानेछौँ। हामी सिमलेको सिमले रिभर भ्यू होटलमा चाहिँ खाना खानको लागि हामी एकछिन रोकेका छौँ।
डिस्काउन्ट रेट कति हो?
माछाको
पहिला दुई प्लेट भनेर उहाँले दुई प्लेटमा आधा केजी हुन्छ भने।
सुनकोसीकै हो, त्यही त।
अचार चाहिँ मिठो छ है, मिठो छ।
यी भाइले चाहिँ खाना ल्याउने तरिका साह्रै मन पर्यो। माछा पनि मिठै थियो, मन पर्यो हामीलाई त है।
अब त निन्द्रा पनि लाग्न सक्छ खाना खाइसकेपछि। सिमले रिभर भ्यू होटलमा पाइने भनेको लोकल कुखुरा हाम्रै आँखाको अगाडि काटेर पनि तयार गरिदिँदो रहेछ। माछा फ्रेस राखेको हुने रहेछ, फ्रेस बनाइदिने। मटन पनि पाइने भयो, यो नन भेजको लागि भयो, भेजको लागि पनि भेजको विभिन्न परिकारहरू रहेछ। यहाँसम्म आइसकेपछि नन भेज खाने नै निर्णय गरे साथीभाइहरूले। यहाँ अर्को चाहिँ विशेषता के रहेछ, यहाँ चाहिँ कालिज पाइँदो रहेछ। कालिज चाहिँ किलोको हिसाबले होइन, एउटाको 3500 रुपियाँ, 3500 रुपियाँ। अहिले हामी आइपुग्यौँ खाडीचौर बजार। यो खाडीचौर बजारबाट हामी सिधै अगाडि गयौँ भने हामी नेपाल र चिनको सिमाना क्षेत्र खासा बजार जान्छौँ। तर हामी यता जाँदैनौँ, हामी यो पुल तरेर माथि उक्लन्छौँ, हामी दोलखा जिल्ला उक्लन्छौँ। पहिला चाहिँ यो बाटो चाहिँ बिग्रेको थियो, अहिले चाहिँ पिच रहेछ राम्रै। यो बाटो चाहिँ मुडेसम्म चाहिँ यस्तै राम्रो छ अरे भन्ने सुन्नमा आएको छ। अनि हामी हिँडिरहेछौँ। ओ यो तलदेखि नै चाहिँ खासा जाने बाटो खाडीचौर बजार हो भने हामी अब कालिन्चोकको लागि अगाडि बढ्दैछौँ। यो दोलखा चरीकोट जाने बाटो हामी अब कालिन्चोकको लागि अगाडि बढिरहेका छौँ। कालिन्चोक मन्दिर जानको लागि कालिन्चोक मन्दिरको फेदीमा छ कुरी गाउँ, कुरी भिलेज पनि भन्ने गरिन्छ। कुरी गाउँबाट चाहिँ केबुल कारको पनि व्यवस्था गरिएको छ। कुरी गाउँबाट चाहिँ तपाईँ हिँडेर जान्छु भन्नुहुन्छ भने करिब 45 मिनट केबुल कार तलबाट चाहिँ बाटो छ, हिँडेर जाने बाटो, त्यो बाटोबाट 45 मिनट जति लाग्नेछ। हामी मुडे आइपुग्यौँ। अब मुडेपछि सबै बाटो यस्तै कच्ची छ। अब कच्ची बाटो कच्ची बाटो हुँदै जाने हो हामी। हामी मकैबारी आइपुग्यौँ। यो मकैबारीबाट सिधा अगाडि बढ्यो भने चाहिँ चरीकोट दोलखा बजार पुगिन्छ भने हामी बायाँतिर लागेर अगाडि बढ्यौँ, तर बायाँतिर लाग्ने बाटो पिच रहेछ। मकैबारीबाट हामी उत्तरतिर लाग्यौँ, माथि उकालो लाग्यौँ बायाँतिर। बायाँतिर बाटो पुरै पिच रहेछ, राम्रो रहेछ। यो चरीकोट दोलखा जाने बाटो छोडेर हामी कालिन्चोक भगवती मन्दिरतिर जाने बाटोतिर लाग्यौँ। हामी देउराली आइपुग्यौँ। देउरालीसम्म पिच राम्रो रहेछ। अब देउरालीबाट चाहिँ दायाँतिर लाग्यो भने चरीकोट दोलखा भीमेश्वर मन्दिरतिर जाने बाटो हो भने हामी एकदम सिधै अगाडि बढ्छौँ। सिधै अगाडि तर अलिक कच्ची बाटो रहेछ, कच्ची बाटो अगाडि जाँदैछौँ। ठाउँ ठाउँमा घुम्तीमा चाहिँ सिमेन्ट ढलान गरेर चाहिँ बाटो पक्की पनि बनाउँदै रहेछ, बिचबिचमा चाहिँ बाटो बनाउँदै पनि रहेछ। बाटो ढुङ्गा छापेर पनि गाडीहरू बाइकहरू गुड्न सकिने बनाइदिएको रहेछ। ओहो, बाटोमा चाहिँ चौरी गाई पनि देख्यौँ। बाटो यस्तै छ, बिचबिचमा र घुम्तीमा चाहिँ यस्तै पिच रोड छ। यहाँबाट 6 घन्टामा कुरी बजार पुग्न सक्नुहुन्छ हिँडेर, तर हामी गाडीमा करिब 1 घन्टाको बिचमा हामी पुग्छौँ होला सायद। ओहो, बाटो अलिक कच्चीसम्म हुँदाहुँदै धमक्कै साँझ परिसकेछ। यो झिलिमिली बत्ती कुरी बजार आइपुग्यौँ हामी। हामीले काठमाडौँबाट नै होटल बुक गरेको भएर हामी आफ्नो होटलतिर गयौँ। हामीले काठमाडौँबाट नै त्रिपुरा रिजोर्ट बुक गरेका थियौँ। बेलुकाको खाना खानको लागि हामी त्रिपुरा होटलको रेस्टुरेन्टमा आएका छौँ। हिउँ चाहिँ हामीले देख्न पाएनौँ, हिउँ छैन अहिलेसम्म चाहिँ। यहाँको टेम्परेचर अहिले चाहिँ -2 डिग्री छ अहिले यहाँभित्र। खाना पहिल्यै अर्डर गर्नुपर्ने रहेछ, तयारी खाना हुँदैन, अर्डर अनुसार नेपाली खाना बन्दो रहेछ र हामीले चाहिँ आलाकार्टे खाने निर्णय गऱ्यौँ। त्यही भएर हामीले विभिन्न परिकारहरू मगाइरहेका छौँ।
अर्को के छ हेरौँ न भेजमा।
मुस्ताङ आलु पनि पाइँदो रहेछ है यहाँ। खाउँ खाउँ।
कोइला छैन यहाँ, कोइला कोइला चाहिँ माग्नु पर्थ्यो। आगो ताप्न जान्छ होला।
रिजोर्टको खाना खाना खाँदा खाँदै यहाँको अहिले मौसम -4 डिग्री भइसक्यो। हामी -4 भएको भएर हामी सुत्न सकेन, धेरै चिसो भएको भएर हामी यहाँ आएर एकछिन आगो ताप्न थाल्यौँ। यो त्रिपुरा रिजोर्टमा बस्नुभएका सबै गेस्टहरू रमाइलोसँग यहाँ नाचगान गर्दै हुनुहुन्छ।
एक दिन मन फकाइदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
भोलिपल्ट बिहानै अलिकति हिँड्नुपर्ने रहेछ त्रिपुरा रिजोर्टबाट। झिसमिसेमा नै हामी गयौँ, सबै ग्रुप एकैचोटि निस्क्यौँ। अलिकति उकालो, त्यसपछि अलि ओह्रालो गइसकेपछि तल फाँटमा रहेछ केबुल कारको बेस स्टेसन। केबुल कार चढ्नको लागि सामान्य व्यक्ति हामी नेपालीको लागि चाहिँ आउन र जानको लागि 500 रुपियाँ रहेछ, विद्यार्थीको लागि 375 रुपियाँ, वृद्धको लागि 375, अपाङ्गता र शारीरिक अस्वस्थता भएका व्यक्तिको लागि 375 रुपियाँ, बच्चाको लागि चाहिँ 300 रुपियाँ तोकिएको रहेछ यो नेपालीको हकमा भने। भारतीयको हकमा चाहिँ 800 रुपियाँ नेपाली र विदेशीको लागि 1000 रुपियाँ नेपाली तोकिएको रहेछ। यो आउने जाने टिकटको मूल्य हो। र मन्दिरमा चढाउनको लागि बोकाहरू लानुहुन्छ भने बोकाको 200 रुपियाँ लाग्ने रहेछ। यसरी टिकट निर्धारण गरेको छ। हामीले चाहिँ आउने जाने टिकट लियौँ र हामी हाम्रा साथीहरू लाइन बस्दैछौँ केबुल कार चढ्नको लागि।
प्लेन टेकअफ गरे जस्तो हुँदो रहेछ।
चारवटा मात्र कार रहेछ। एउटा कारमा चाहिँ 8 जनासम्म बस्न पाउने, भिडभाड भएको बेलामा 8 जना बस्नै पर्ने र सामान्य अवस्था छ भने आफ्नो आफ्नो परिवार बसेर पनि जान पाइने व्यवस्था रहेछ। केबुल कारबाट झरेपछि फेरि हिँड्नु पर्दो रहेछ 5-7 मिनट 10 मिनट जति। यस्तो बिचबिचमा चाहिँ पहाड काटेर बाटो बनाएको रहेछ, बिचमा फलामको जाली राखेर बाटो बार लगाएर राखिदिएको रहेछ। र यसरी हामी माथि उक्ल्यौँ। माथि उक्लिसकेपछि कुण्ड रहेछ, जुन कुण्ड तामाकोशी र सुनकोशीको उद्गम बिन्दु मानिँदो रहेछ। यही कुण्डबाट कालिन्चोक भगवती मन्दिरको जल प्रसादको रूपमा लिने गरिँदो रहेछ। त्यसको लागि यहाँ पानीको बोतल बेच्न बसेको हुनुहुन्छ यहाँ व्यापारीहरू। यो बोतलको पानी लिएर त्यहाँबाट चाहिँ यही बोतलमा चाहिँ पानी खापेर ल्याउन पाउँदो रहेछ। फलामे भर्याङ सुरु हुनुभन्दा अगाडि हिन्दू संस्कार अनुसार सबैभन्दा पहिला गणेशको पूजा गर्नुपर्ने भएको भएर छेउमा गणेशको मूर्ति, त्यसपछि दुर्गाको मूर्ति राखिएको रहेछ। हामीले यहाँ पूजा गरेर यो फलामको भर्याङ उक्ल्यौँ। अनि माथिबाट हेर्दा रोल्वालिङ हिम श्रृङ्खला देखियो, गणेश हिमाल, गौरीशङ्कर हिमाल, अनि अगाडि यता देखिएको चाहिँ यो हिमाल चिनमा पर्ने हिमाल।
सबैभन्दा चढाउने त्रिशूल रहेछ। दुईटा एउटै मन्दिर हो यो?
एउटा यहाँ चाहिँ बलि खाँदैन, पर चाहिँ बलि खाने ठाउँ हो क्या।
ए अच्छा,
यो कालिन्चोक मन्दिरमा चाहिँ विशेष गरी जनै पूर्णिमा, दसैँमा र चैते दसैँमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। बलि दिनको लागि चाहिँ बाहिरपट्टि मन्दिर राखिएको छ भने भित्र जुन कुण्डसँग रहेको मन्दिरमा चाहिँ बलि दिने चलन रहेनछ र यहाँ विशेष गरी त्रिशूल घन्टी चढाउने चलन रहेछ। कालिन्चोक मन्दिरबाट दायाँ पारेर फेरि तल झर्दैछौँ हामी। तल झरेपछि यहाँ स्थानीय व्यापारीहरू यहाँको स्थानीय सामानहरू बिक्री गर्न राख्नुभएको छ, हामी हेर्दैछौँ। यहाँ आमाले चाहिँ छुर्पी काट्दै हुनुहुन्छ। यो छुर्पी भर्खरै बनाएको छुर्पी रे, नरम छुर्पी हो। यहाँ पाइने भनेको छुर्पी, याकको घिउ र भेडाको घिउ, तर भेडाको घिउ धेरै महँगो, एक चम्चाको 200 रुपियाँ।
यो कालो कति समयमा हुन्छ? एक हप्ता लाग्छ?
अब हामी कुरी बजारबाट हिजो जुन बाटो आयौँ त्यही बाटो फर्कँदैछौँ। हिजो हामी देउरालीबाट चाहिँ मकैबारीसम्म पिच रोड थियो भने अब हामी देउरालीबाट चाहिँ कच्ची रोड हुँदै दोलखा भीमेश्वर मन्दिरतिर जाँदैछौँ। बाटो सबै कच्ची छ। अब चाहिँ पक्की रोड पनि आयो र यो क्षेत्रमा चाहिँ दोलखा जिल्लाको सरकारी कार्यालयहरू प्रशस्त देखिएको छ। अब हामी दोलखा भीमेश्वर मन्दिर आइपुग्यौँ र अलि अगाडिसम्म हामी गाडी लान पाउँछौँ।
भीमेश्वर मन्दिर। हजुर,
दोलखा भीमसेन मन्दिर आउँदा धेरै ढिलो भइसकेको थियो, हामी 11:30 भइसकेको थियो। दोलखा भीमसेन मन्दिर स्थानीयहरूको भनाइअनुसार यो भीमसेन मन्दिर तिनवटा भगवानको रूपमा पूजा गरिँदो रहेछ र तिनवटा अलग अलग समयमा। अब हामी जाने यात्रा रामेछाप हुँदै बीपी राजमार्ग भएर फर्कने। अहिले हामी लामो साँगो रामेछाप राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। भर्खरै बनाएको पिच रहेछ अनि ठाउँ ठाउँमा पिच बनाउँदैछौँ। तामाकोशी घाट, तामाघाटसम्म चाहिँ पिच रहेनछ, त्यहाँ पिच बनाउँदै रहेछ, कच्ची रोड रहेछ। तामाघाट आइपुग्यौँ हामी। तामाकोशीको पुल कटेपछि केही समय चाहिँ हामी कच्ची रोड हुँदै किर्ने भन्ने ठाउँमा आइपुग्यौँ।
सुनकोशी हो, किर्ने बजार आयो। अब हाइड्रो पावर रहेछ नि यहाँ चाहिँ खिम्ती हाइड्रो पावर, यो खिम्ती हाइड्रो पावर रहेछ है। खिम्ती खोला पुल आयो।
किर्नेमा हामीले एकछिन बसेर खाजासाजा खाएपछि हामी किर्नेबाट अगाडि खिम्ती, खिम्ती जलविद्युत केन्द्र, खिम्तीबाट तिलपुङ, तिलपुङबाट मन्थली बजार आइपुग्यौँ। ओहो, मन्थली बजार पनि ठुलै बजार रहेछ, रमाइलो पनि रहेछ। अलिक साँझ परिसकेको भएर मन्थली बजारमा हामी धेरै बेर रोकिन सकेनौँ, हामी हिँडी नै रह्यौँ, झरेनौँ। यो मन्थली बजार पनि रमाइलो रहेछ। यो पुल तरेपछि मन्थली बजार सकिँदो रहेछ। अब मन्थली बजारबाट हामी खुर्कोटतिर लाग्दैछौँ। खुर्कोटबाट हामी जोडियौँ बीपी राजमार्ग, बनेपाबाट बर्दिवास जाने बाटोमा हामी आइपुग्यौँ। यो बाटोबाट अब हामी मूलकोट, नेपालथोक, भकुण्डे बेसी, नमोबुद्ध, धुलीखेल, बनेपा हुँदै भक्तपुर काठमाडौँ आइपुग्छौँ। यसरी हामीले चाहिँ कालिन्चोक जाने यात्रा एक राउन्डमा चाहिँ पुरा गऱ्यौँ। बाटो हेर्दाखेरि चाहिँ मुडेबाट जाने बाटो चाहिँ मुडेदेखि पुरै कच्ची भेट्यौँ हामीले भने रामेछाप भएर आउने बाटो चाहिँ राम्रो भेट्यौँ। तर यो बाटो चाहिँ मुडे भएर जाने बाटोभन्दा करिब करिब 70 किलोमिटरभन्दा पनि बढी लामो पर्दो रहेछ। तर कालिन्चोकमा गत वर्ष चाहिँ मङ्सिरमै हिउँ परेको थियो र यो पटक हामी जाँदा हिउँ परेको छैन। तर हिउँ हेर्नको लागि जाने हो भने यो उपयुक्त समय भनेको पुस माघ महिना नै हो। दोलखा जिल्लामा चाहिँ दुईवटा नगरपालिका, भीमेश्वर र जिरी नगरपालिका, सातवटा गाविस कालिन्चोक, गौरीशङ्कर, तामाकोशी, मैलुङ, बिगु, बेटेश्वर र सैलुङ छ। जसमध्ये कालिन्चोक भगवती मन्दिर रहेको गाविसको नाउँ हो कालिन्चोक गाविस। हामी कालिन्चोक गाविसबाट फर्क्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियोको बारेमा कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। साथसाथै हाम्रो च्यानल रातो सब्सक्राइब लेखेको बटन क्लिक पनि गरिदिनु होला। तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल लाइक, भिडियो सेयर पनि गरिदिनु होला र विभिन्न सुझावहरू पनि निरन्तर तपाईँहरूबाट पाउने आशामा छौँ र हामीले यस्तै यस्तै भिडियो निरन्तर रूपमा बनाउँदै जानेछौँ। आजको भिडियोबाट हामी सबै समूहलाई बिदा दिनुहोस्। नमस्कार।